रास्वापा एक्लै जे छ त्यही हुन्छ। तर है, तर फेरि तर बुझ्नुपर्छ। तर के हो भने फेरि कुलमान डिफ्रेन्ट बालेन डिफ्रेन्ट हुँदाखेरि चाहिँ फेरि त्यो फ्र्याक्सन डिभाइड हुने हो है।
बालेनको क्रेज,
यस मैले भनेको के हो भन्दाखेरि यदि बालेन उठेनन् भने, बालेन उठ्दाखेरि बालेन उठेनन् भने बालेनको भोट फेरि जाने रास्वपालाई नै हुन्छ।
बालेनको क्रेज, बालेनको नाम, बालेनको आजको दिनमा पहुँच, सोसियल मिडिया मात्र बनाएन, गाउँ गाउँमा ठाउँ ठाउँमा बच्चा बच्चाको मुखमा त्यो जुन नाम छ नि होइन, त्यो नाम एकतिर, अरू सबैजनाको नाम एकतिर राख्दै पनि हुन्छ नि।
ओ होइन, ठिक छ, तपाईँले भनेको कुरा। मैले भन्न खोजेको कुरो के भन्दा when they are three different त्यसपछि भोट घट्ने हो। अहिले उनीहरू मिल्नुपर्ने जरुरी भनेको भोट नघटाउनको लागि हो।
गाउँ गाउँमा ठाउँ ठाउँमा चिया पसल, हरेक चिया पसलमा गएर मैले बसेर कुरा गर्दाखेरि यो 12 दिन 14 दिन जाँदाखेरि तपाईँले बुझ्नुभयो नि, मैले भने त्यो craze.
नो, यो तपाईँले मेरो फेरि कुरा बुझिराख्नु भएको छैन। No, you did not understand what I said.
No, I understood, त्यही भोट काट्छ या त्यही भोटबाटै आउँछ भनेर हजुरले भन्न खोजेको हो। मैले हजुरलाई भन्न खोजेको चाहिँ त्यो लेभलको क्रेज।
अनि एकछिन मानिलिनुहोस्, राम यो पाँचजना मान्छे छ होइन, यो पाँचजना मान्छे मध्येमा तिनजना मान्छेले अहिले के छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीदेखि विकल्प रूपमा अहिले घन्टी देखिन्छ, आज अहिले यो पोइन्टसम्म घन्टीलाई भोट हाल्छ है। अब त्यसपछि यदि यिनीहरू तिनवटा भयो भने यो तिनजनाले अलग अलग पनि भोट हाल्न सक्छ, तर यिनीहरू तिनवटा एउटै भयो भने यो तिनवटा चाहिँ कन्फर्म भएको हो।